मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो रहला त? तपाईको धन, व्यापार, विदेश, सन्तान हरेक क्षेत्रहरू के कस्तो रहला त? तपाईको लागि शुभ अशुभ, लाभ हानि के कस्तो रहला त? कालपुरुषको अन्तिम राशि रहेको छ जुन मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल भने तपाईको कस्तो रहला त? शनिको मध्य 7.5 दशा छातीमा आएर शनि बसेका छन्, के तपाईको मुटुका भल्भ चेन्ज गर्ने त बनाउँदैनन्? तपाईको ढाडसँग सम्बन्धित समस्याहरू त तपाईलाई ल्याउँदैनन्? व्यक्तिहरूसँग अन्तर्विरोध त बढाउँदैनन्? व्यापार व्यवसाय मन्द त रहँदैन? शरीरहरूमा रोग व्याध त बढ्दैन? के कस्तो प्रभाव रहला त तपाईलाई मध्य 7.5 शनिको दशा? 7.5 शनि दशा भन्दैमा जुनसुकै व्यक्ति देवताहरू त डराउँथे, भगवान शङ्करजी त एउटा कमलको पुष्पको पत्रमा आएर त लुक्नु भएको थियो भनेपछि मानस सरोवरमा आएर भने हामी भनेका मनुष्य हौँ। त्यसैले जुन शनिको मध्य 7.5 दशा भए तापनि यदि तपाईँले कर्म यदि सत्य कर्म गर्नुभएको छ, कसैलाई ढाँट्नु भएको छैन, कसैलाई ठग्नु भएको छैन, कसैको मनलाई दुखाउनु भएको छैन भने त्यस्ता व्यक्तिहरूका लागि शनिको 7.5 भनेको त एक औँलाको चुटकीको कमाल हो मित्र अनि महानुभावहरू। उसको जीवनहरूमा जब शनिको 7.5 दशा रहन्छ, शनिको अढैया दशा रहन्छ, उसको लागि त झन् लाभको बाटो खुल्दछ, झन् अझै सफलताहरू अझै प्राप्ति गर्दै जान्छ। उसले जीवनहरूमा धनै धन प्राप्ति गर्दै जाने गर्दछ। जीवनहरूमा सबैभन्दा धन दिने यानि मनीसँग जोडिएको ग्रह शनि रहेको छ। त्यसैले शनि ग्रह कस्तो छ तपाईँको जन्म कुण्डलीमा त्यसले प्रभाव पार्दछ र साथसाथै मीन राशिलाई कस्तो रहन्छ त म यसैकोमा अन्तिमसम्म बताउँदैछु। त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा नयाँ जोडिनु भएको हो भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र यो प्रस्तुति, यो भिडियोहरूलाई तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया एउटा मिठो कमेन्ट र लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। यदि तपाईँको परिवारहरूमा यदि दीबाट, दुबाट, थबाट, झबाट, याबाट, देबाट, दोबाट, चाबाट, चीबाट यदि तपाईँको नाम उठेको छ भने कृपया तपाईँको मीन राशि हो, तपाईँका परिवारका सदस्यहरूको मीन राशि रहन्छ र मीन राशिको के कस्तो हुन्छ भन्ने कुरा भने म बताउँदैछु। प्रतीक्षा गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालभरि नै मिश्रित फलदायी वर्षको रूपमा रहनेछ। धेरै उत्कृष्ट पनि रहँदैन, धेरै नीच पनि रहँदैन। भन्नुको मतलब तपाईँको जस्तो सोच्नु भएको थियो, जस्तो तपाईँको परिकल्पना थियो, जस्तो तपाईँको विचार थियो, त्यस्तै रूपमा अगाडि बढ्दै जानेछ जुन विक्रम सम्वत 2083 साल। बृहस्पति शुभ रहेका छन्, जुन बृहस्पतिको गोचर शुभ रहेका छन्, जुन उच्च पनि रहेका छन् बृहस्पति 2083 सालमा। र उच्च रहँदै गर्दाखेरि तपाईँको अध्ययन अध्यापनको बाटो, कार्य सफलता प्राप्तको बाटो, परिवारमा माङ्गलिक कार्यको बाटो र ज्ञान ध्यानको बाटो, जो जति रहेका छन् यी कार्यहरू तपाईँका सफलता रहनेछन्। यो क्षेत्रहरूबाट तपाईँलाई पूर्णतया लाभ प्राप्ति गर्न सक्नुहुनेछ। जीवनहरूमा धनका असङ्ख्य बाटोहरू, जीवनमा धन प्राप्तिका विविध क्षेत्रहरू, विविध बाटोहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ अथवा जीवनहरूमा सन्तान सुखहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। मङ्सिरसम्म राहुको शुभ फल प्रभावको कारणले गर्दा नयाँ कामको थालनी र नौकरी प्राप्तिको राम्रो सुन्दर योगहरू बनिरहेको छ। अथवा मङ्सिरसम्मको समय अवधि, वैशाखबाट मङ्सिरसम्मको समय अवधि मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विशेष गरेर सरकारी जागिर प्राप्तिको लागि, चाहे प्राइभेट होस् चाहे सरकारी होस्, जुनसुकै पनि जागिर प्राप्तिको लागि एउटा राम्रो अवसरहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन् अथवा एक ठाउँबाट आम्दानी गर्नुहुन्थ्यो भने दुई ठाउँबाट आम्दानी हुनसक्छ, दुई ठाउँबाट गर्नुहुन्थ्यो भने चार ठाउँबाट आम्दानीका योगहरू बन्न सक्दछन्। थोरै थोरै सहयोग, अलिकति थोरै थोरै धनहरू यदि बढ्दै जानेछ, जसले परिवारहरूमा एउटा खुसी र आनन्दता छाउँदै जानेछ। र साथसाथै आम्दानीका नयाँ स्रोतहरू बढ्नाले मङ्सिर पछिका महिनाहरूमा अलिकति झमेलाहरू बढ्नेछन् भने अनावश्यक खर्च बढ्ने पनि देखिएको छ। नौकरीबाट भने मान सम्मानहरू मिल्नेछ भने वैदेशिक क्षेत्रबाट, वैदेशिक व्यापारहरूबाट, वैदेशिक रोजगारहरूबाट पनि राम्रो आम्दानी प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। शनिको मध्य 7.5 दशा रहने भएको कारणले गर्दा नकारात्मक प्रभावबाट बच्नको लागि ग्रह शान्ति, रुद्रयागहरू, रुद्राष्टाध्यायीको पाठहरू र साथसाथै हनुमान चालिसाहरूको पाठ नित्य रूपमा गर्नाले विशेष गरेर शुभ अनि लाभ प्राप्ति हुने गर्दछ। कालो चिजहरू, कालो वस्तुहरू र साथसाथै काला जुत्ताहरू दान गर्नाले, काला छत्रहरूलाई दान गर्नाले, जोगीहरूलाई दान गर्नाले पनि, शनिदान दिने व्यक्तिहरूलाई शनिदान तेल दान गर्नाले पनि विशेष गरेर तपाईँको जीवनहरूमा शनि ग्रहको अन्त्य 7.5 दशा, मध्य 7.5 दशाबाट पनि निवृत्ति प्राप्ति हुनेछ र 2083 साललाई सफल, उन्नत अनि समृद्धिमय बनाउन सकिनेछ। राधे राधे।